म कमलबाबु चौधरी, वीरगञ्ज होटल हिमालको व्यवस्थापक।
जस्तो अहिले सरस्वती सबैजसो यहाँका चाहिँ क्वारेन्टाइनमा तपाईँले खाना पुर्याइरहनु भएको छ होइन?
हजुर।
अलिकति त्यहाँको अनुभव सुनाइदिनुहोस्, कसरी खाना चाहिँ पुर्याउनुहुन्छ, कहाँ कहाँ लैजानुहुन्छ?
हामीले अहिले वीरगञ्ज क्वारेन्टाइन त्रिजुद्ध स्कुलमा खाना पुर्याइरहेछौँ। दुईको महिना 18 गतेदेखि हामीले कन्टिन्यू खाना पुर्याइरहेछौँ र लगत्तै गण्डक हस्पिटल आइसोलेसनमा पनि हामीले खाना पुर्याइरहेछौँ र कलैया अस्पतालका डाक्टर साहबहरूलाई पनि माथि हाम्रै होटलमा रुम दिएर राखिरहेछौँ।
खाना चाहिँ होटलदेखि क्वारेन्टाइनसम्म चाहिँ कसरी पुर्याउनुहुन्छ?
हामीसँग पर्सनल भ्यान छ सर, भ्यानद्वारा नै हाम्रा भाइहरू, स्टाफ भाइहरूले पुर्याइरहेछ।
अलिकति क्वारेन्टाइनसम्म पुग्दा अलिकति बढी जोखिम हुन्न?
होइन, हामी पूर्ण रूपले सेफ्टीहरू युज गर्छौँ, जस्तै मास्क, पन्जा, पिभिसी ड्रेसहरू युज गरेर गइरहेछौँ। त्यस्तो डराउनु पर्ने छैन र सबै डरायो भने फेरि उहाँहरूलाई सेवा दिने कसले भन्ने तर्कमा पनि हामी एउटा सहयोगको भावनाले पनि गरिरहेछौँ।
अनि अब क्वारेन्टाइन र कोरोना सङ्क्रमण भन्ने बित्तिकै, कोरोना भन्ने बित्तिकै आम मान्छेको बुझाइ चाहिँ अलिकता समाजले पनि पचाउन नसक्ने होइन, विभेद गरिहाल्ने, कोरोना कसैलाई लाग्यो भने ए अब सबै बित्यो भन्ने जस्तो मान्छेले सोचाइराख्ने। तपाईँले अब क्वारेन्टाइनमा प्रत्यक्ष खानाहरू लगिरहनु भएको छ, वरिपरि अरू साथीभाइ आफन्तहरूले त्यस्तो नराम्रो भन्ने त्यस्तो केही आएको छ अहिलेसम्म?
त्यस्तो अहिलेसम्म त आएको छैन। सुरु सुरुमा साथीभाइहरूले अलिक सेफ्टी युज गर्नु भनेर सल्लाहहरू, विभिन्न किसिमका सल्लाहहरू पनि दिएँ। उहाँहरूको भनाइ पनि ठिकै थियो। हामीले गर्ने कार्य हामी आफैले गर्नुपर्छ र सकेसम्म सचेत भएर, त्योसँग डराएर बसेर पनि भएन, सचेत भएर गर्दा खासै केही फरक नपर्ला जस्तो मलाई लागिरहेछ।
अब अलिकति होटलको समस्या गुनासाहरूको बारेमा अलिकति कुरा गरौँ। जस्तो धेरैजसो होटल व्यवसायीहरू अहिले आफ्ना चाहिँ करोडौँ रुपैयाँ लगानी गरेका होटलहरू पूर्ण रूपमा ढोका बन्द गरेर चाहिँ सुरक्षित स्थानमा बसिरहनु भएको छ। यो लकडाउनले केही असर पार्यो तपाईँ जस्ता व्यवसायीहरूलाई?
पार्यो, नपार्ने त कुरै भएन, पार्यो। भाडामा लगायत स्टाफहरू खर्चमा र विभिन्न अन्य खर्चहरू, बत्ती पानीमा असर पार्यो लकडाउनले गर्दा।
अब अधिकांश वीरगन्जका होटलहरू त बन्द नै छ नि अझैसम्म होइन?
हजुर सर।
यसले पछिसम्म असर पार्ने केही देखिन्छ?
लगभग लगभग लकडाउन खोलिसकेपछि पनि वर्ष दिन जस्तो त अप्ठ्यारो पार्ला, किनकि विभिन्न मान्छेहरू अहिले बिजनेस व्यवसायमा, होटलमा, पर्यटक क्षेत्रमा मान्छेहरू कमै छन् आउने र लकडाउन खोलिसकेपछि पनि सबै मान्छेहरू आफ्नो परिवारका साथमा विभिन्न ठाउँमा, रमणीय ठाउँमा जाने अवस्था नरहेकोले गर्दा होटल बिजनेस व्यवसायलाई असर पार्छ जस्तो लाग्यो मलाई।
अब होटल व्यवसायीहरूलाई केही तपाईँ जस्ता व्यवसायीहरू जो चाहिँ अब निकै खर्च गरेर चाहिँ यसमा सम्भावना देखेर यहीँ नेपालमै सम्भावना देख्नु भएको छ, यहीँ केही गरौँ भनेर लाग्नु भएको छ, तपाईँ जस्ता युवा व्यवसायीहरूलाई त अब अलिकति असहज त हुने भयो नि होइन?
एकदम सर, असहज त भइ नै रहेछ र पनि गर्नुपर्छ, समयअनुसार चल्नै पर्यो। केही उपायहरू अपनाएका छौँ हामीले। प्याकिङ खानाहरू अब लकडाउन खुल्दा साथ जस्तै अहिलेकै स्थितिमा विभिन्न अफिसहरूमा, ब्याङ्कहरूमा हामीले डेलिभरी गर्ने व्यवस्था मिलाउँदैछौँ।
यो बिचमा सरकारको तर्फबाट केही यस्तो होटल व्यवसायहरूलाई राहत दिने अर्थात् केही तपाईँहरूलाई सहज बनाउने वातावरण कतैबाट सुन्नु भएको छ?
छैन सर त्यस्तो।
के भइदियो भने तपाईँहरूलाई अलि सहज होला?
अब हामीले पहिलाकै स्थितिमा रेस्टुरेन्टहरू केही दूरी, केही यहाँ सरकारले बताएका नियमहरू अपनाएर रेस्टुरेन्टहरू खोल्न पाए, हामीले पहिलाकै तरिकाले काम गर्न पाए अलि सहज होला कि केही उपायहरू अपनाएर।
अब हामी अन्त्यतिर समग्र चाहिँ कोरोनाको महामारीमा नेपाल सरकारले जुन खालका चाहिँ होटलहरू बन्द गर्ने खालका वातावरण सिर्जना भयो, निर्देशन दियो, यो गरेको ठिकै लाग्यो तपाईँलाई?
ठिक त ठिकै हो सर, तर सधैँ अब सरकारकै भनाइअनुसार लकडाउनमै अब घरभित्रै बसेर पनि सुरु सुरुमा त ठिकै लाग्यो, घरभित्र बस्दा आफै सुरक्षित भइन्छ, आफ्नो परिवारलाई सुरक्षित राखिन्छ जस्तो पनि लाग्यो। तर निकै समय लम्बिँदा आफैलाई असहज लगायत अरू विभिन्न साथीभाइहरूलाई पनि असहज हुँदा अलि उचित लागेन।
अब तपाईँ त अलि सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ धेरैजसो।
हजुर।
यो लकडाउनमा पनि कतै पुग्नुभयो?
हजुर, पुगियो सर। गाउँतिर मास्कहरू वितरण गरियो सुरु सुरुमा समयअनुसार। आफ्नै गाउँका दलित भाइहरूलाई केही राहतहरू दियो, चामल, दाल, नुन जस्तो।
त्योभन्दा अगाडि पनि त सामाजिक कार्यमा त्यत्तिकै लाग्नु भएको थियो होइन?
हजुर सर, अलिअलि।
जस्तो चाहिँ यो सामाजिक कार्यमा लाग्ने प्राय युवाहरूको जमात अहिले बढ्दै गइरहेछ होइन?
हजुर।
यो सोसाइटीका लागि, समुदायका लागि, सबैका लागि राम्रै पनि हो।
हजुर सर, हजुर।
अनि के भन्छन् अहिले तपाईँका सहपाठीहरू, तपाईँका गाउँलेहरू, तपाईँका चाहिँ व्यवसायी साथीहरूले तपाईँको कामबाट चाहिँ के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
पोजिटिभ नै, राम्रै प्रतिक्रिया, राम्रै त्यो कुराहरू आइरहेछ। र मेरो धारणा पहिल्यैदेखि पनि सामाजिक सहयोगमा लाग्नुपर्छ, आफू एक्लै बसेर एक्लै त्यो भएर एक्लै गरेर पनि हुँदैन भन्ने धारणामा पहिल्यैदेखि सानैदेखि हुनाले गर्दा अहिले चाहिँ आफूसँग केही रकमहरू, केही इन्कमहरू हुँदा यसो गाउँमा बेला बेलामा सहयोगको धारणा लिएर गइरहन्छु, गरिरहन्छु।
आफूसँग भएको बाँडीचुँडी खानुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ है?
हजुर।
हुन्छ, अब अन्तिममा हाम्रा चाहिँ दर्शकहरूलाई, हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका, हाम्रा च्यानल हेरेर बसिरहनुभएका अब सबैलाई, दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
म यहाँहरूलाई भन्न चाहन्छु कि लकडाउन अवधिमा हामी धेरै घरमा बस्यौँ, धेरै आफूलाई जोगायौँ, तर अब हामीले कोरोना नलागोस् भनेर बस्नुभन्दा पनि अब हामीलाई कोरोना लागिसक्यो। अब कोरोना लागेर पनि हामीले दैनिक नियमित उपायहरू अपनाउँदा बेस होला। जस्तै दैनिक हामीलाई कोरोना लाग्यो, हामीले अब तातो पानी खानुपर्छ, अरूभन्दा केही फरक भएर बस्नुपर्छ र आफ्नो कार्यहरू गरि नै राख्नुपर्छ भन्ने कुराहरू भन्न चाहन्छु यहाँहरूलाई।